हो साथीहरू, बुहारी सिरियल भाग 265 ले धेरै दर्शकको मनमा यही प्रश्न उठाइरहेको छ। रामको व्यवहार हेर्दा साँच्चै नै उनले कमला र मुनालाई तुच्छ ठाने जस्तो देखिन्छ। हो साथीहरू, 7 दिनसम्म नबोल्नु, भावनालाई बेवास्ता गर्नु र दूरी बनाउनु, यी सबैले रामको पात्रलाई नकारात्मक दिशातिर ढकेलेको छ साथीहरू। तर अहिलेकै अवस्थामा कमलालाई डिभोर्स दिने पक्का निर्णय भने देखिँदैन। हो साथीहरू, अहिलेको अवस्थामा रामले कमलालाई डिभोर्स दिने पक्का निर्णय भने देखिएको छैन। राम आन्तरिक द्वन्द्वमा छन्। दबाब, अहंकार र परिस्थितिले उनलाई कठोर बनाएको मात्र हो साथीहरू। उनलाई त्यस्तो बनाएको मात्र हुन सक्छ साथीहरू। मुनाप्रति उनी पनि चिसोपनले सम्बन्ध झन जटिल बन्दै गएको छ साथीहरू। अब आउने भागमा के रामले आफ्नै गल्तीको महसुस गर्छन् त? के कमला र मुनाले आत्मसम्मानका लागि आवाज उठाउँछन् कि अझै चुपचाप सहेर बस्छन् साथीहरू? र साथीहरू, यो दूरी डिभोर्स मोड बन्छ कि सम्झौताको नयाँ सुरुवात साथीहरू? र साथीहरू, यता रामको पात्रलाई लिएर ठूलो बहस जन्माइदिएको छ। विगतमा जिम्मेवार परिवारलाई सँगै राख्न खोज्ने राम आज अचानक यस्तो कठोर किन देखिन थाले? के परिस्थितिले उनलाई यस्तो बनायो कि उनको भित्री अहंकार बाहिर आयो? साथीहरू, यस भागमा रामले आफ्नी दुई श्रीमती कमला र मुनाप्रति देखाएको व्यवहार साँच्चै नै पीडादायी छ साथीहरू। 7 दिनसम्म नबोल्नु मात्र होइन, उनीहरूको अस्तित्व नै नदेखाइ गर्नु, भावनाको कदर नगर्नु र घरमै मानसिक दूरी बनाउनु कुनै पनि सम्बन्धका लागि घातक हुन्छ। विशेष गरी कमलाले त रामको हरेक दुःख सुखमा साथ दिएकी थिइन्, तर आज उनी नै सबैभन्दा बढी हेलित देखिन्छन् साथीहरू। कमलाको आँखामा देखिएको मौन पीडा नबोलेर पनि धेरै कुरा भन्न खोजेको जस्तो देखिन्छ। हो साथीहरू, यो केवल सिरियलको दृश्य होइन, हाम्रो समाजको वास्तविक कथा हो। धेरै महिलाहरू आज पनि सम्बन्ध जोगाउन आफ्ना आँसु आफै पिउन थालेका छन् र यता रामको तुच्छ व्यवहारले कमलाको आत्मसम्मानमा गहिरो चोट पुर्याएको छ। यही कारणले दर्शकहरूको मनमा एउटै डर जन्मिएको छ, के राम अब कमलालाई डिभोर्स दिने निर्णय बढ्दैछ त साथीहरू? के अब रामले आफ्नो श्रीमती कमलालाई डिभोर्स दिने निर्णय बनाउँदैछन् त साथीहरू? अर्कोतर्फ मुनासँगको सम्बन्ध पनि सहज छैन। मुना पनि रामको चिसोपनबाट भित्रभित्रै टुट्दै गएकी छिन्। उनी रामलाई बुझ्न खोजिरहेकी छिन्, तर रामको मौनता र कठोरताले मुनालाई समेत असुरक्षित बनाएको छ। रामको यो व्यवहारले घरको वातावरण नै भारी बनाएको छ दर्शकवृन्दहरू। तर अझै पनि कथाले अन्तिम निर्णय देखाएको छैन। सम्भव छ राम आफै भित्रभित्रै ठूलो द्वन्द्वमा छन् साथीहरू। आर्थिक दबाव, सामाजिक तनाव र पुरुष अहंकारको टक्करले उनलाई गलत बाटोतर्फ धकेलेको हुन सक्छ साथीहरू। तपाईहरुलाई के लाग्छ कमेन्ट गर्नुहोला है त। हो साथीहरू।